नमस्कार।
नमस्कार।
बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम शिक्षालयमा स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शैक्षिक गतिविधिहरू समेट्ने गर्छौँ। आज हामीसँग यस्तै शैक्षिक कुराहरूको बारेमा चर्चा गर्नको लागि बुटवल 13 बँदेल पोखरीमा रहेको जितेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक उपेन्द्र गेवाली हुनुहुन्छ। हामीले जितेश्वरी माध्यमिक विद्यालय कसरी अगाडि बढेको छ र के के गतिविधि छन्, शैक्षिक गतिविधि भनेर आजको कार्यक्रम तयार पार्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार। म हजुर हजुर, सन्चै आरामै छ।
आरामै हुनुहुन्छ? यो जितेश्वरी मावि भनेको ठ्याक्क बुटवलदेखि पारी छ, अलिकति सेरोफेरोको हिसाबले हो हेर्ने भने ठ्याक्कै वातावरणीय रमणीय ठाउँमा छ।
हजुर हजुर हजुर।
जस्तो अब अहिले विद्यालय कसरी अगाडि बढाइरहनु भएको छ?
ए धन्यवाद। मेरो नाम उपेन्द्र गेवाली। म 2075 सालदेखि त्यस जितेश्वरी माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारीमा छु र त्यसमा म प्रधानाध्यापकको जिम्मेवारी लिइसकेपछि म चाहिँ एउटा विद्यालयलाई अब 10सम्म पनि त्यहाँ चलेको थिएन, कक्षा 9सम्म चाहिँ चलेको थियो र त्यसपछि 9 कक्षाबाट 10 कक्षासम्म अनुमति लिने अनि त्यसपछि त्यहाँबाट विद्यार्थीहरूको सङ्ख्या बढाउनेदेखि लिएर पहिला थोरै न्यून उसमा चाहिँ सङ्ख्या थियो विद्यार्थी सङ्ख्या भने त्यसपछि विद्यार्थी सङ्ख्या लगभग हामीले 400को हाराहारीमा विद्यार्थी सङ्ख्या पुग्नुभयो र त्यसपछि त्यहाँ लगातार लगभग हामीले सायद 43 सालमा प्रावि तहको अनुमति लिएर अनि त्यसपछि क्रमशः 51 सालमा स्वीकृति प्राप्त गरी अनि त्यसपछि क्रमशः 71 सालमा निभावी चाहिँ 6, 7, 8 को चाहिँ अनुमति लिएर जिल्ला शिक्षा कार्यालय भैरवाबाट अनुमति लिएर अनि त्यसपछि फेरि हामीले 73 सालमा फेरि हामी माध्यमिक तहको अनुमति ल्याएर लगातार लगभग चाहिँ निभावी अनि मावि र अनि त्यसपछि फेरि 75 सालमा उच्च मावि भनौँ, त्यति बेलाको उच्च मावि, अहिले 11, 12लाई मावि नै भन्छ हो।
हजुर। ए हजुर। हजुर।
त्यो मावि तहमा प्लस टूमा पनि हामीले व्यवस्थापन र शिक्षा दुईटा चाहिँ समूहमा हामीले पठन पाठन गरिरहेका छौँ र त्यसमा पहिला पहिला विद्यार्थी सङ्ख्या अत्यन्तै बढी, 11, 12मा पनि सङ्ख्या अत्यन्तै बढी हुन्थ्यो। जस्तै प्युठान, अर्घाखाँची, गुल्मीबाट चाहिँ पढ्न भनेर त्यहाँ झरेका नानी बाबुहरू आउनुहुन्थ्यो र त्यहाँबाट उल्लेख्य रूपमा चाहिँ हामीले लगभग 100को हाराहारीमा हामीले चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ हामीले त्यहाँ त्यो 11, 12का मात्रै हुनुहुन्थ्यो र त्यसपछि अहिले अलिकति केही घट्दो छ, प्लस टूमा विद्यार्थी अलिक कम छ, सङ्ख्या कम हुनुहुन्छ र त्यसपछि 10 कक्षासम्म लगभग हामीले यथावत रूपमा विद्यार्थी बाल विकासदेखि कक्षा 10सम्म लगभग चाहिँ उही रेसियो हामीले चाहिँ कायम गर्न सकेका छौँ र त्यसमा हाम्रो चाहिँ लगभग बारम्बार हामीले चाहिँ एउटा अभिभावक अन्तर्क्रिया गर्ने अनि सरोकार पक्षसँग अभिभावक भेला गर्ने अनि त्यसपछि फेरि हामीले विद्यालय व्यवस्थापन समिति पनि लगभग त्यति बेला क्याप्टेन हेमबहादुर राणा उहाँ पनि विद्यालय भनेपछि अत्यन्तै कसरी विद्यालय राम्रो बनाउने हो भनेर अत्यन्तै खट्ने एकदमै चाहिँ जुझारु चाहिँ सक्रिय अध्यक्ष हुनुहुन्थ्यो र त्यति बेलाको समितिको टिम पनि अत्यन्त मिलेर विद्यालयलाई होइन एउटा फड्को मार्ने भनौँ, एउटा तल्लो उसबाट माथितिर भौतिक विकास, शैक्षिक विकासदेखि कसरी अगाडि बढाउने कुरामा यो विद्यालय व्यवस्थापन समितिको पनि अत्यन्तै सपोर्ट सहयोग भयो र त्यसरी चाहिँ अगाडि विद्यालय अगाडि यहाँसम्म आउन सफल भएको छ।
जसो अब अहिले विद्यार्थी सङ्ख्या 250 छ, पहिला अलिक धेरै थियो पनि भन्नुभयो।
र हजुर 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 अहिले कम छ। हजुर हो।
जसो अब विद्यार्थी बढिसकेपछि त रेसियोमा बढिराखाउनु पर्ने हो, तर के कारणले चाहिँ फेरि विद्यार्थी सङ्ख्या घट्यो?
यो अलिकति एसीमा पनि विद्यार्थीहरू कम मात्रामा उत्तीर्ण हुने होइन, अहिले यो जिपिएको चाहिँ सिस्टम ल्याएर यसले पनि अब चाहिँ 5% कम भएर होला।
हजुर।
र अर्को कुरा जहाँ जहाँ पहाडी एरियामा पनि आफ्नो आफ्नो ठाउँमा प्लस टू सञ्चालन गर्नु, पहिला पहिला अलिक कम थिए, अहिले प्रत्येक विद्यालयमा प्लस टू चाहिँ सञ्चालन गर्दा त्यहाँबाट पनि नानी बाबु उहाँबाट बसाइ सरेर यहाँ आउने पनि क्रम कम भयो।
हजुर।
त्यहाँ त्यो बस्तीमा सकेसम्म आफ्नै घर अथवा आफ्नै आफन्तकामा बसेर पढ्ने हुनुहुन्थ्यो र त्यो सङ्ख्या अलिकति केही चाहिँ त्यसरी नै कम भएर होला त्यहाँ अहिले उच्च माध्यमिक अलिक कम।
जसो त्योमा चाहिँ विद्यालयले भन्दा पनि अरू अरू कारणले गर्दा विद्यार्थी सङ्ख्या चाहिँ कम हुन गयो, जस्तो हाम्रो शैक्षिक कारणले चाहिँ होइन।
हजुर हजुर, अरू अरू कारणले गर्दा हामीले शैक्षिक कारण त अब हामीले लगभग चाहिँ आउनुभएका बच्चाहरू लगभग एक दुईजना प्रत्येक वर्षका दुई चारजना बाहेक लगभग हरेक वर्ष चाहिँ पास हुनुभएको छ। उच्च माविमा हामी लगभग प्लस टूमा 12 पास गर्ने हामी नगरपालिका 5-7औँ स्थानमा पनि हामी चाहिँ आएको कुरा हो। र त्यसपछि निरन्तर रूपमा चाहिँ हाम्रो पठन पाठन यता छ। योग्य शिक्षकहरू हुनुहुन्छ, मास्टर डिग्री गरेका सबै शिक्षकहरू। मैले चाहिँ जस्तै मावि तहमा 4वटा अनुदानमा चारवटा चाहिँ हुनुहुन्छ, 4वटा चाहिँ अनुदान छ होइन मावि तहमा।
हजुर।
र त्यसपछि निभावीमा 2टा छ अनुदान। र फेरि दरबन्दी थायी चाहिँ दरबन्दी थायी स्वीकृति प्राप्त गरेको दरबन्दी छैन निभावी र चाहिँ एउटा माविमा एउटा चाहिँ आधारभूत तहले मात्रै चाहिँ विद्यालय धानेको अवस्था छ।
ए
खास चाहिँ 7जना।
अनुदानका शिक्षकका भरमा तपाईँहरूले चाहिँ अहिले पठन पाठन 12सम्म गराइरहनु भएको छ।
हजुर हजुर, विशुद्ध अनुदानको भरमा हामीले चाहिँ माध्यमिक तह 12सम्म पठन पाठन गरेका छौँ। त्यसमा चाहिँ म चाहिँ पर भएपछि त्यो चाहिँ मित्रमणि सर हुनुहुन्थ्यो शिक्षा प्रमुख, र अनि त्यसपछि त्यहाँबाट मेयर साहब यो शिव सुवेदी मेयर साहब भएको बेलैमा विद्यालयमा चाहिँ एउटा प्रस्तावित विद्यालय त्यहाँ दरबन्दी दिन पर्यो। हामीले चाहिँ विद्यालय चलाउन कठिन भयो, निजी स्रोतमा विद्यालयले धान्न अत्यन्तै गाह्रो भयो, थेग्न सकिएन भनेर अनि त्यसपछि हामीले चाहिँ के त भन्दा दरबन्दी माग गऱ्यौँ। र त्यति बेलै 3वटा सङ्घीय अनुदानमा दरबन्दी पायौँ, अनुदान पायौँ हामीले। त्यो अनुदानमा 3वटा पाइसकेपछि अझै विद्यालयलाई 10सम्म चलाउनलाई अलिकति हौसला ऊर्जा मिल्यो कि विद्यालयलाई अलि थप सहयोग भयो, आर्थिक भार अलि कम चाहिँ भयो। र त्यसपछि फेरि निभावीमा पनि एउटा चाहिँ शिक्षण सिकाइ अनुदानमा सङ्घीय अनुदान हो पहिला, सङ्घीय अनुदानमा पनि ल्याइसकेपछि त्यसमा हामीले साइन्स शिक्षक व्यवस्थापन गऱ्यौँ। अनि माथि फेरि इङ्ग्लिस म्याथ र साइन्स, माविमा इङ्ग्लिस म्याथ साइन्स र निभावीमा साइन्स र म्याथ पनि चलाउन सक्ने शिक्षकहरू छनौट गरेर हामीले व्यवस्थापन गऱ्यौँ। र अनि पछि फेरि नगर अनुदानमा प्लस टूको नगर अनुदानमा चाहिँ हामीले एउटा अनुदान पायौँ र त्यसमा पनि चाहिँ हामीले शिक्षक व्यवस्थापन गरेर लगभग माविमा 4वटा अनुदानमा चलिराखेको छ। 4वटा अनुदान सरहरू चाहिँ हामीले व्यवस्थापन गरेर होइन पठन पाठन भइराखेको छ भने निभावी तहमा एकजना सङ्घीय अनुदान, एउटा चाहिँ नगर अनुदानमा व्यवस्थापन गरेर त्यसरी चाहिँ 4वटा मावि भयो, निभावी 2टा 6वटा भयो, अनि 7वटा चाहिँ आधारभूत तहमा र त्यसपछि कर्मचारी 3जना, एउटा बाल विकास र अनि त्यसपछि 3जना निजी स्रोतमा राखेर लगभग 19जना शिक्षक कर्मचारीहरूले त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ।
जस्तो तपाईँले निजी स्रोतको बाट धान्न नसकेर माग गर्यौँ भन्नुभयो, के छ विद्यालयले आम्दानी गर्ने?
र त्यसरी हजुर विद्यार्थीको आम्दानी भनेको हामीले विशुद्ध अभिभावक सहयोग, हामीले अभिभावक सहयोग भनेर हामीले आजसम्म 8 कक्षासम्म हामीले खासै त्यही परीक्षा दस्तुर र परीक्षालाई नै खर्च हुन्छ गरी परीक्षा दस्तुर भनेर उठाउँछौँ।
हजुर।
र त्यसपछि फेरि त्यो 8भन्दा माथि 9, 10, 11, 12मा हामीले चाहिँ अभिभावक सहयोग भनेर हामीले लगभग चाहिँ पैसा उठाउँछौँ। त्यही उठाएर त्यही अभिभावक सहयोगबाट नै चलेको अवस्था हो। र त्यसैले चाहिँ निजी स्रोतका शिक्षकहरूलाई व्यवस्थापन गरेर त्यसरी गर्छ।
ए, निजी स्रोत भन्दाखेरि विद्यालयको छुट्टै आम्दानीको क्षेत्र छ कि भनेको, ठ्याक्क यहाँ यता वारिपट्टि हुने त केहीहरू त सटरहरू भाडामा लगाएर पनि त धेरै आम्दानी गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
म त्यसरी सोध्न खोजेको। अब अहिले चाहिँ विद्यालयमा सरस्वती भइरहेका गतिविधि यसरी भनिराख्दाखेरि तपाईँहरूले चाहिँ आफ्ना बल जबरजस्तीले स्कुल सञ्चालन गरेर 12सम्म पढाए जस्तो चाहिँ देखियो।
हजुर हजुर हो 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 हो, हाम्रै जबरजस्ती यस एउटा त्यहाँको चाहिँ उसले त्यहाँको चाहिँ एउटा समिति, त्यहाँको सरोकार पक्ष, त्यहाँको टोल सबैले चाहिँ विद्यालय चाहिँ एउटै सामुदायिक विद्यालय फेरि एउटा वडामा एउटा मात्रै छ।
ए
एउटा बुटोल वार्ड नम्बर 13मा सामुदायिक विद्यालय भनेको ती श्री जितेश्वरी माध्यमिक विद्यालय मात्रै हो। र त्यहाँका चाहिँ एउटा सामाजिक होइन एउटा अभियन्ताहरू अथवा सबै चाहिँ दलहरूले पनि एउटा विद्यालय बनाउनु पर्छ भनेर सबैले चाहिँ चासो त दिनुभएरै अहिले चाहिँ त्यो अवस्थामा अहिले चाहिँ विद्यालय धानिन सकेको र त्यहाँसम्म सुचारू हुन सकेको गतिविधि अगाडि बढाउन सकेका हौँ। त्यही अनुसार सबैको सपोर्ट छ र त्यही चाहिँ माथिबाट होइन एउटा भौतिक विकासमा अब अलिकति केही भौतिक उसमा चाहिँ भवनहरूको अभाव छ र त्यसपछि कम्पाउन्ड पुरा हुन सकेको छैन र चाहिँ पहिला सुरुमा आएर त्यो पथ पनि एकदम कच्ची थियो, विद्यालयभित्र पस्दा एकदमै चाहिँ हिलो हुने अनि त्यहाँबाट जानै नसकिने अवस्था थियो। त्यो चाहिँ ओडाबाट सहयोग र अनि विद्यालयको सहयोगमा चाहिँ पक्की बाटो ढलानै गरेर आरसिसी बनाएका छौँ हामीले। र त्यसपछि अब अहिले भर्खरै विद्यालयको अवस्था हेर्दा अलिकति चौरमा चाहिँ टायल लगाउनु पर्ने देखिन्छ र अलिकति व्यवस्थित चाहिँ अब क्यान्टिन पनि छैन, अलिक व्यवस्थित क्यान्टिन पनि बनाउनु पर्नेछ। र अनि त्यसपछि यो शिक्षकहरूलाई एउटा प्रविधि मैत्रीको जमाना भएको हुनाले एउटा बालबालिकाहरू बढी भिजुअल विधिबाट चाहिँ पढ्न चाहिँ खोज्ने, रुचाउने, खेल खेल्ने अनि त्यहाँबाट विभिन्न अतिरिक्त क्रियाकलाप र चाहिँ पढाइमा पनि अलिकति समय सापेक्ष अलिकति प्रविधि मैत्री चाहिँ अब ऊ रहेको हुनाले प्रविधि मैत्रीमा अलि चाहिँ हामीले फोकस गरेका छौँ अब। र पक्कै पनि नगरपालिकामा हामीले माग गर्छौँ अब त्यो प्रोजेक्टर अनि त्यसपछि त्यो स्मार्ट बोर्ड चाहिँ मागेर आइसिटीको अलिक कम्प्युटरहरू पनि अलि व्यवस्थापन गरेर हरेक कक्षा कोठामा चाहिँ एउटा स्मार्ट टिभी अथवा चाहिँ स्मार्ट बोर्ड र अनि प्रोजेक्टरबाट हरेक कक्षा कोठा चाहिँ हामीले पुर्याउन सक्यौँ भने अवश्य पनि त्यहाँको भविष्य त्यहाँ चाहिँ राम्रो छ। त्यसलाई चाहिँ अब कर्म छ,
भौतिकमा चाहिँ समस्या छ भन्नुभयो, कक्षा कोठाहरू त पूर्ण छन्।
भौतिक कक्षा कोठा पुरा छन्, तर अहिलेको जमानामा समय सापेक्ष एउटा एटेच टोयलेट बाथरुम अथवा एउटै तलामा चाहिँ होइन त्यो रेस्टरुमहरू भएको त्यस्तो पर्याप्त छैन। अब दुई तला भए पनि तल झरेर होइन चाहिँ उ गर्नु शौचालय जानुपर्ने, टोयलेट गर्नुपर्ने अवस्था छ र पानीको पनि व्यवस्था र शौचालय पनि त्यही फ्लटमा चाहिँ गर्ने किसिमका आधुनिक र अहिले त अझ ऊ चाहिँ त्यो एसी सिस्टमका चाहिँ एसी चाहिँ हरेक कक्षा कोठामा एसी राख्न पर्ने अवस्था छ र त्यस्तै स्मार्ट विद्यालय स्मार्ट कोठा खोज्छ अहिलेको चाहिँ यो समय उसले नानी बाबुहरूले पनि त्यसको आवश्यकता छ र त्यो चाहिँ बनाउनको लागि हामीले त्यो चाहिँ अगाडि बढिरहेका छौँ र हामीले चाहिँ योजना बनाएर हामीले चाहिँ एउटा अन्तर्क्रियामा विद्यालय सुधार योजना चाहिँ निर्माण गर्ने भनेर सरोकार पक्षका हामीले चाहिँ बोलाएर अनि त्यहाँबाट विद्यालय सुधार योजना बनाउँछौँ र विद्यालय सुधार योजनामा 1 वर्षमा के के गर्ने, 2 वर्षमा के के गर्ने, 3 वर्षमा के गर्ने, 4 वर्ष 5 वर्षमा एउटा पञ्चवर्षीय विद्यालय सुधार योजना बनाएर अनि त्यसपछि त्यही अनुसार हामी चाहिँ के क्रमशः के सकिन्छ र कोसँग चाहिँ पहल गरेर कोसँग मागेर हुन्छ, जस्तै नगरपालिकासँग हुन्छ कि या प्रदेशसँग भनेर हुन्छ कि या चाहिँ के सङ्घमा भनेर हुन्छ कि त्यो चाहिँ निरन्तर हामीले अहिले सङ्घमा 3 करोड चाहिँ हामीले माग गरेका हौँ र मेयर साहबले पनि अहिले बुटोल उपमहानगरपालिका मेयर खेलराज पाण्डे सरले पनि होइन मैले चाहिँ 3 करोड माग गरेको छु सङ्घमा सर, त्यो पर्छ भनेर भन्नुहुन्थ्यो। त्यसको अहिले परिसकेको छ छैन त्यो पनि मैले हेर्न पाएको छैन। र त्यसपछि 1 करोड चाहिँ यो भौतिक विद्यालयको भौतिक सुधारमा भनेर यो भोजप्रसाद श्रेष्ठ चाहिँ हो त्यो क्षेत्रको चाहिँ प्रदेश सांसद र उहाँको पहलमा हाम्रो विद्यालयलाई 1 करोड विनियोजन भएको छ।
हजुर,
यो 83-84 हो। त्यो बजेटबाट पक्कै पनि हामीले केही एउटा स्मार्ट विद्यालय र अलिकति यो भन्दा यो अभिभावकहरूले पनि यो अङ्ग्रेजी शिक्षामा अलि चाहिँ बढी फोकस मोह बढी भएको हुनाले अहिले समय सापेक्ष पनि अङ्ग्रेजीको माग भएको हुनाले अङ्ग्रेजी माध्यमबाट मात्रै विशुद्ध त्यहाँ शिक्षकहरू व्यवस्थापन गर्ने र त्यहाँ अङ्ग्रेजी माध्यम मात्रै व्यवस्था पढाउने भनेर एउटा छुट्टै भवन बनाउने हामीले चाहिँ त्यो पुरानो भवन फालेर त्यहाँ बनाउने हामीले चाहिँ उ गरेका छौँ, योजना बनाएका छौँ।
अहिले नेपाली माध्यमबाट मात्रै पढाइ भइरहेछ।
यस्तो छ, अङ्ग्रेजी माध्यममा पनि हाम्रो चाहिँ के छ भने विज्ञान र म्याथ र इङ्ग्लिस, यी तिनवटा विषय हामीले टोटल्ली 8, 9, 10 मा पनि इङ्ग्लिस मिडियममै छ, बुकहरू त्यही लिएर पठन पाठन नै त्यही हुन्छ र अरू विषय हामीले चाहिँ नेपाली माध्यमबाटै पढाउँछौँ।
हजुर, जस्तो अहिले त संस्थागत विद्यालयमा पनि नेपाली सामाजिक र स्थानीय पाठ्यक्रम त नेपालीमै पढाइ हुन्छ, त्यो भएपछि त समेटियो,
हजुर, हो, यहाँ स्थानीय पाठ्यक्रम त अब नेपाली नै हुने भयो, 6 7 नेपाली हो, सामाजिक पनि नेपाली भयो।
नेपाली नेपाली भयो, अब सामाजिक पनि नेपालीमा पढाउने भनेर सरकारले भनिसकेपछि।
त्यही दुईवटा विषय मात्रै, ऐच्छिक दुईवटा विषय मात्रै हामीले चाहिँ नेपालीमा पढाएको छौँ, नभए अरू चाहिँ अरू विद्यालय सरह हाम्रो पनि अङ्ग्रेजी माध्यममै छ र अङ्ग्रेजीमै चाहिँ बच्चाहरूले पढ्नुहुन्छ, अङ्ग्रेजीमा पढाउनुहुन्छ, अध्ययन अङ्ग्रेजी माध्यममै छ 9-10मा।
त्यसो पछिल्लो समय अङ्ग्रेजीप्रति मोह भयो, जस्तो सरकारी विद्यालय पनि सुरुमै अङ्ग्रेजी मिडियम सुरु गरेका विद्यालयहरूले चाहिँ वाह वाह कमाइ नै रहेका छन्।
हजुर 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 कमाइ हुनु पर्यो हो।
अब समयअनुसार परिमार्जित पनि हुनु पर्यो सबैजना।
त्यही अनुसार हामीले पनि त्यही अनुसारले अगाडि बढेका छौँ। र अहिले भर्खरै हाम्रो चाहिँ यो विद्यालय व्यवस्थापन समितिको पनि आयु सिद्धिएको थियो होइन, त्यसको डेट सिद्धिएको भएर हामीले विद्यालय व्यवस्थापन समिति पनि हामीले चाहिँ निर्माण गऱ्यौँ।
हजुर,
अभिभावकहरू भेला बोलाएर, अभिभावक भेला बोलाएर विद्यालय व्यवस्थापन समिति अत्यन्तै यो सर्वसम्मतबाट सबै सरोकार पक्षहरू चाहिँ को उपस्थितिमा हामीले चाहिँ व्यवस्थापन समिति गठन गर्न सफल भएका छौँ।
अभिभावकबाटै गर्नुभयो।
र त्यसमा 4 जना छानिनु भयो। त्यसमा फेरि एकदिन बैठक बसेर अध्यक्ष पनि चुनिनु भएको छ। र त्यसमा अध्यक्ष पनि हाम्रो कृष्ण प्रसाद अधिकारी, कृष्ण प्रसाद चाहिँ अधिकारी भनेर उहाँ चाहिँ के अरे, कृष्ण प्रसाद पन्थी, सरी है, कृष्ण प्रसाद पन्थी चाहिँ अध्यक्षमा हुनुहुन्छ। अहिले भर्खरै हामीले एउटा बैठक मात्रै बसेका छौँ, त्यसपछि सुरुवात भर्खरै छ। र अब चाहिँ अब नयाँ समितिबाट अब हामी बैठक बसेर अब विद्यालयका गतिविधिहरू, कार्यक्रमहरू होइन, शैक्षिक गुणस्तरका कुराहरूलाई हामीले चाहिँ राखेर कसरी जाने, उहाँहरूको पनि सहकार्यमा हामी चाहिँ अगाडि बढ्छौँ। हस्, धन्यवाद। त्यसलाई
यो विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि के गर्नुभएको छ? 13 नम्बर वडामा एउटै विद्यालय भन्नुभयो, वडा त ठुलै छ, जनसङ्ख्याका हिसाबले पनि धेरै जनसङ्ख्या भएको क्षेत्र पनि हो, तर विद्यार्थी सङ्ख्या हेर्दाखेरि त त्यस्तो लाग्दैन।
हजुर हजुर हजुर।
अब विद्यार्थी आकर्षण गर्नलाई के के पहल गरिरहनु भएको छ?
अत्यन्तै एकदम राम्रो कुरा सोध्नुभयो। यो विद्यार्थीलाई आकर्षण गर्न अत्यन्तै चुनौतीपूर्ण छ अहिलेको अवस्थामा। जबसम्म अभिभावकले विश्वास गर्नुहुन्न, त्यस विद्यालय त्यहाँका पढाइ हरेक कुरा अभिभावकको विश्वास जित्न सकिन्न भने तबसम्म विद्यार्थीहरूको सङ्ख्या नि बढ्दैन र विद्यार्थीको आकर्षक नै हुँदैन। त्यस कारणले विद्यार्थीको आकर्षक बढाउनको लागि हामीले चाहिँ के त भन्दा यही यो प्रविधि मैत्री र यो अङ्ग्रेजी माध्यमबाट पढाउने र दक्ष योग्य शिक्षक राख्ने र उहाँहरूलाई तालिम चाहिँ हामीले त्यहीँ एक आपसमा चाहिँ के अरे एकले अर्कोलाई पाठ्यक्रम सम्बन्धी र पाठ्ययोजना सम्बन्धी शैक्षिक सामग्री निर्माण गर्ने कुराहरूदेखि लिएर एउटा विद्यार्थी केन्द्रित विधिहरू त्यतातिर कसरी विद्यार्थीहरू आफू खुसी भएर पढ्न, रमाएर पढ्न सकुन् भन्नेतिर हामी चाहिँ त्यतातिर लागि जोड दिएका छौँ। त्यसलाई शैक्षिक सामग्री निर्माणका लागि अहिले हामीले लगभग एक हप्ता जति हामीले यो आधारभूत तहका शिक्षक साथीहरू सबै मिलेर शैक्षिक सामग्री निर्माण गर्ने, अनि त्यसपछि यो पाठ्यक्रम सम्बन्धी यो चाहिँ पढ्ने बनाउने पाठ्यक्रम बनाउने कुराहरू पनि एक आपसमा एउटा प्रविधि मैत्री भएको हुनाले एआईको जानेका साथीहरूले यसरी चाहिँ पढ्ने, च्याट जिपिटीहरू चाहिँ बाट होइन कसरी चाहिँ सिकाउने या सिक्न लगाउने, विद्यार्थीहरू स्वतः स्फूर्त आफै चाहिँ सिक्ने चाहिँ वातावरण कसरी बनाउने र उनीहरूलाई सचेतना, एउटा अभिभावकलाई पनि सचेतना दिनु पर्यो र बच्चाहरूलाई पनि सचेतना दिनुपर्छ भनेर हामीले अहिले भर्खरै यो शैक्षिक सत्रमा हामीले 3 चोटि हामीले चाहिँ अभिभावक भेला बोलाइसकेका छौँ र दुई तीनचोटि चाहिँ हामीले फेरि बच्चाहरूलाई पनि सचेतनामूलक कार्यक्रम राखेका छौँ। त्यो पनि तह अनुसार हामीले आधारभूत तहसम्म एक दिन सचेतनामूलक कार्यक्रम राख्छौँ र मावि तहमा फेरि अर्को दिन फेरि अर्को चाहिँ सचेतनामूलक राखेर उनीहरूलाई चाहिँ एउटा चाहिँ के अरे पढ्ने चाहिँ आफै पढ्न चाहिँ पढ्न पर्छ भन्ने भावना कसरी जगाउने, स्वतःस्फूर्त खुसीका साथ कसरी पढ्ने उनीहरूलाई बनाउने, उनीहरू माइन्डमै एउटा मनोवैज्ञानिक रूपमा उनीहरूले कसरी पढ्नुपर्छ भन्ने भावनाको विकास गर्न मात्रै हामी चाहिँ लागेका छौँ र बढी चाहिँ आफै कसरी सिक्छ, आफै कसरी पढ्न खोज्छ भन्ने किसिममा हामीले लागेका छौँ। र जसरी एउटा यो बुटोल टुडेलाई नै एकदम विद्यानाथ कोइरालाको चाहिँ होइन शिक्षाविद उहाँलाई चाहिँ बोलाएर हामीहरू पनि त्यहाँ चाहिँ यो सिद्धार्थमा राखेको कार्यक्रममा हामी पनि उपस्थित भएका थियौँ। त्यहाँ पनि अत्यन्तै उहाँहरूले दिएको चाहिँ एउटा सुझाव, एउटा सल्लाह, पढाइलाई कसरी शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने कुरामा उहाँले जसरी कुराहरू चाहिँ उहाँले हामीलाई सुझाव दिनुभयो त्यो अत्यन्तै हामीले व्यवहारमा त्यसलाई चाहिँ उतार्ने हामीले चाहिँ जमर्को गरेका छौँ। विद्यालयलाई माथि उठाउनको लागि अनि अत्यन्तै त्यहाँका टोलका चाहिँ टोल विकाससँग पनि हामी बैठक बसेका छौँ।
सरसफाइका कुराहरूदेखि विद्यालयका कसरी बनाउने, तपाईँहरूले के चाहनुभएको छ, तपाईँको बच्चा बच्चीले पढाउने वातावरण कसरी बनाउन सकिन्छ ल भन्नुहोस् र त्यही अनुसार हामी अगाडि बढ्छौँ भनेर हामी उहाँहरूलाई हो अभिभावकहरूलाई नै बोलाएर त्यहाँको टोलका अगुवालाई, टोलका अध्यक्ष लगायत टोलकैलाई हामीले बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ र एउटा शैक्षिक गुणस्तर वृद्धि कसरी गर्न सकिन्छ भनेर मैले केही एक महिना अगाडि पनि अन्तर्क्रिया राखेँ र त्यसको प्रमुख चाहिँ अतिथिको रूपमा नगरपालिकाको शिक्षा प्रमुख टिकाराम पन्थी सर चाहिँ आउनुभएको थियो।
विद्यार्थी अभिभावकहरूलाई सोध्यो,
त्यस्तै चाहिँ वडा सदस्यहरू चाहिँ को उपस्थितिमा थुप्रै चाहिँ एउटा समाजसेवी व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू, एउटा विद्यालयप्रति अलिकति चासो दिने व्यक्तित्वहरूलाई हामीले बोलाएर उहाँहरूबाट पनि सुझाव सल्लाह लिएर अब शैक्षिक गुणस्तर अगाडि कसरी बढाउने र विद्यार्थीहरूले कसरी चाहिँ विद्यालयलाई अगाडि बढाउने भन्नेमा अत्यन्तै हामी चाहिँ चिन्तित भएर लागेका छौँ। अवश्य आउने वर्ष पक्कै पनि चाहिँ स्टेप बाई स्टेप, एकैचोटि चाहिँ फड्को मार्ने त भएन, हो त्यो चाहिँ हुँदैन हुन्न, तर बिस्तारै एक वर्षमा केही विद्यार्थी बढाउने, केही राम्रो चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्ने, जसरी पहिलाको थियो त्योभन्दा कति वृद्धि गराउन सकिन्छ एकदम शिक्षक साथीहरूलाई होइन मैले एकदम अहिले यस्तो छ अब कति बढाउनुहुन्छ तपाईँहरूले विषयगत रूपमा भन्नुहोस् भनेर पढाउने सरहरूलाई होइन मैले अनुरोध गरेको छु।
फड्को मार्न खोजेर त्यो दीर्घकालीन पनि हुँदैन, बिस्तारै बिस्तारै गयो भने चाहिँ।
र चाहिँ विषयगत चाहिँ जिम्मेवारी होइन चाहिँ हामीले बाँडफाँड गरेका छौँ, कोअर्डिनेटर हुनुहुन्छ र अनुशासन समिति छ, विभिन्न समिति उपसमितिहरू चाहिँ बनाएर हामीले चाहिँ जिम्मेवारी बाँडफाँड गरेका छौँ। एउटा टिमवर्क हाम्रो चाहिँ छ, त्यो टिमवर्क चाहिँ भएर हामीले चाहिँ विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरामा हामी निरन्तर लागेका छौँ। र त्यो म एउटा परको हैसियतले एउटा नेतृत्व, एउटा विद्यालयको शैक्षिक प्रशासनिक क्षेत्रमा एउटा नेतृत्वदायी भूमिकामा म रहेको हुनाले अब विद्यालयलाई चाहिँ अगाडि बढाउनुपर्छ र अब विद्यालय चाहिँ फड्को मार्नपर्छ र शैक्षिक गुणस्तरमा अगाडि बढाउनुपर्छ भन्ने कुरा अत्यन्तै चाहिँ चिन्तित मेन त्यही नै छ। अब त्यसलाई चाहिँ हामी चाहिँ एउटा हातेमालो गरेर अगाडि बढ्छौँ र अब त्यसलाई सबैले पक्कै चाहिँ सहयोग गर्नुहुन्छ। त्यहाँको अभिभावकज्यूहरूबाट, समितिहरूबाट र सबै त्यहाँ सरोकार पक्षहरूबाट पक्कै पनि सहयोग हुनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
जस्तो तपाईँले कुरा गर्नुभयो बुटवल टुडेले गरेको कार्यक्रम भनेर, त्यहाँ चाहिँ लगभग सबै विद्यालयका प्रधानाध्यापक हुनुहुन्थ्यो, सामुदायिक र संस्थागतका लगभग हुनुहुन्थ्यो।
हजुर हजुर हुनुहुन्छ।
त्यो बेलामा चाहिँ अब विद्यालयहरूले व्यावहारिक शिक्षा दिनुपर्छ है, विद्यार्थीहरूमा नैतिक ज्ञान र व्यावहारिक शिक्षाको चाहिँ कमी भयो भन्ने कुराहरू उठेका थिए।
हजुर
अब यो व्यावहारिक शिक्षाको लागि चाहिँ के गरिरहेको छ विद्यालयले?
ल त्यो व्यावहारिक चाहिँ शिक्षाको लागि यहाँ अब काम गर्दै होइन पढ्दै कमाउँदै भन्ने एउटा चाहिँ कार्यक्रमलाई हामीले त्यहाँ चाहिँ छलफलमा ल्याएका छौँ। र अलिकति हाम्रो विद्यालयको क्षेत्रफल पनि 2 बिघा 10 धुर त्यो लाल पूर्जामै छ।
हो, त्यो त ए विद्यालयको नाममा छ है।
लाल पूर्जामै हजुर विद्यालयकै लाल पूर्जा छ। त्यति बेला 2 बिघा 10 धुर हाम्रो क्षेत्रफलमा हाम्रो चाहिँ विद्यालय छ र त्यसमा चाहिँ एउटा करेसाबारी निर्माण गर्ने, बगैँचा निर्माण गर्नेदेखि लिएर अनि फलफुलहरू हाम्रो आँप, लिची, केरा प्रशस्त छ र त्यो लगाउन सक्ने ठाउँ छ। र त्यो अलिकति केही पहिले अलिकति रुख बिरुवाहरू रोप्नु रहेछ, अलि रुख बिरुवाहरू काठहरू कि त्यो काठहरूबाट अलिकति त्यो एरिया भरिएको हुनाले ती काठहरूले पनि अलिकति डिस्टर्ब गरेको छ। र नभए त्यो त्यत्रो एरियामा हामीले चाहिँ केही नै विद्यार्थीहरूलाई कृषि सम्बन्धी पनि हामीले चाहिँ त्यहीँ गर्न सिकाएर हामीले चाहिँ त्यसलाई पनि हामीले चाहिँ गर्ने चाहिँ उ गरेका थियौँ र त्यसलाई चाहिँ अलिकति त्यो अहिले गर्न सकिएको छैन। र अवश्य पनि व्यवहारिकतामा बच्चाहरूलाई होइन व्यवहारिकतामा जोड दिनुपर्छ र व्यवहारिक शिक्षा दिनको लागि विद्यार्थी नै आफै गर्न सक्रिय हुने आफै गर्नुपर्छ। र विद्यार्थी केन्द्रित विधिभन्दा विद्यार्थीहरूले के चाहन्छ, रुचि खुबी क्षमता भन्छ, रुचि खुबी क्षमता बच्चाको के छ होइन, के बन्न चाहन्छ बच्चा, र त्यही अनुसार हामीले चाहिँ त्यस्तीहरूलाई होइन बच्चाहरूलाई त्यही अनुसार सचेतना दिने, सहजीकरण गर्ने होइन, त्यति नै कुराहरूमा हामी चाहिँ अगाडि बढेका छौँ।
यो अलि ठुला भइसकेका विद्यार्थीका कुरा भए, बाल विकासका विद्यार्थीहरूलाई कसरी व्यावहारिक ज्ञान प्रदान गर्नुभएको छ?
बाल विकासमा त हामीले त भिजुअलै विधिबाट अब चाहिँ के अरे टिभी छ हाम्रो बाल विकासको उसमा, हामीले चाहिँ उहाँबाट अब विभिन्न चाहिँ उसहरू देखाउनुहुन्छ, खेलहरू खेलाउने, अनि त्यहाँबाट चाहिँ गेमहरू होइन खेल्ने, अनि त्यसपछि विविध चाहिँ उहरू विधिहरू त्यहीँ यो सेतो गुराँस संस्थाले त्यो बनाएको भवनमा हाम्रो चाहिँ बाल विकास चलिराखेको छ।
हजुर।
त्यहाँ चाहिँ अत्यन्तै राम्रो व्यवस्थित हुन्छ। शैक्षिक सामग्रीहरू पनि त्यहाँ यो सेतो गुराँसले नै बनाउन लगाएर र हामीले पनि बनाएका त्यहाँ छन् र ती शैक्षिक सामग्रीहरू प्रयोग गर्दै नानी बाबु खेलेर बढी चाहिँ त्यहाँ पढाइलाई सानो बच्चाहरूलाई पढाउन सिकाउन भन्दा पनि बढीलाई बोल्न, संस्कारी बनाउन, मिठो बोल्न कसरी सिकाउने, अनि अलिअलि केही कोर्न, एउटा चाहिँ त्यस्ता किसिमका आफै कोरेर हुन्छ कि या त्यो हेरेर हुन्छ कि त्यस्तै मात्रै हामीले चाहिँ त्यो गरेका छौँ। न सानो नानी बाबुहरूलाई अरू चाहिँ पठन पाठनमा हामीले खासै चाहिँ त्यति जोड दिएका छैनौँ।
जसरी संस्थागत विद्यालयहरू अगाडि बढिरहेका छन् त्यसै गरी नै सामुदायिक विद्यालयहरू पनि अघि बढ्दैछन्।
बढ्दैछन्। त्यो सामुदायिक चाहिँ विद्यालयमा पनि त्यस्तै किसिमको प्ले ग्रुप छ, त्यही किसिमका शैक्षिक सामग्री छन्, त्यस्तै किसिमका म्युजिक चाहिँ त्यो प्रविधि मन्त्री अहिले बच्चाहरू नै कार्टुनहरू चाहिँ टिभीमा हेरेर होइन त्यस्तै किसिमका हेरेर रमाउन चाहन्छ भने त्यही किसिमको वातावरण हामीले चाहिँ बाल विकासमा त्यो नर्सरी केजीमा हामीले चाहिँ त्यो बनाएका छौँ। त्यही किसिमले चाहिँ अहिले।
जसो कुनै कुनै विद्यालयमा कस्तो देखिन्छ भने जस्तो बाल विकासमा चाहिँ एक वर्ष स्कुल जान सिक्दै गर्छ, अर्को वर्ष चाहिँ अन्त पठाउनुहुन्छ भनेर सामुदायिक विद्यालयमा भर्ना गर्ने, त्यसपछि फेरि नर्सरी 1 हुने बेलामा फेरि संस्थागत विद्यालयतिर लगेको पनि देखिन्छ।
हजुर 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 हो, त्यो चाहिँ एकदम हजुरले राम्रो कुरा गर्नुभयो।
त्यो हुन्छ कि हुँदैन?
त्यो हामी पनि त्यसको चाहिँ उयसमा छौँ। अहिले नर्सरीमा 40 जना बच्चा हुनुहुन्छ र त्यसपछि फेरि केजी 1मा जाँदाखेरि विद्यार्थी सबै चाहिँ 1 वर्ष 2 वर्ष अलि राम्रो पढे सिके भने अनि बच्चाहरू फेरि अन्ततिर लैजाने, मन्तेश्वरी यहाँ पठाउने, अनि त्यो बोर्डिङहरूमा पठाउने, त्यो चाहिँ एकदम हाम्रोमा पनि त्यो समस्या छ र त्यो चुनौती।
जसो स्कुल जान सिक्ने भयो, खाजा स्कुलमै खाने भयो होइन, त्यो सिकाउनको लागि मात्रै सामुदायिक विद्यालय प्रयोग गरेको पनि कति ठाउँ देखिन्छ।
हजुर हजुर हो, त्यो न त्यो हो। त्यो हाम्रो अझ एउटा चाहिँ थप के छ भने हाम्रो चाहिँ दिवा खाजामा 25 रुपियाँ आउँछ, त्यो सबै विद्यालयमा हो सामुदायिकमा। त्यसमा प्लस पोइन्ट त्यहाँ फेरि एउटा अन्डा, एउटा बाल विकासलाई मात्रै एउटा चाहिँ अन्डा सेतो गुराँसले चाहिँ थपेको छ दैनिक रूपमा दिने गरेको छ।
ए दैनिक रूपमा
त्यसो गर्दाखेरि पनि हाम्रो नर्सरी केजीसम्म बच्चाहरू थुप्रो रमाएर पढ्नुहुन्छ, 30-40 जना एकदम राम्रो चाहिँ पढ्नुहुन्छ त्यहाँ छ। र त्यसपछि फेरि माथिल्लो कक्षामा जाँदाखेरि अलिकति घट्दै गएको अवस्था छ। त्यसलाई यथावत रूपमा राख्नको लागि त्यसलाई टिकाउनु भन्छ एउटा होइन, टिकाउनु बिकाउन र टिकाउन सिकाउन र बिकाउन भन्छ हो।
बिकाउनु।
त्यस कारणले त्यो टिकाउने सिकाउने र बिकाउने कुरामा त्यहाँको चाहिँ एउटा हामी एउटा विद्यालयका शिक्षक साथीहरू, समिति र त्यहाँका सरोकार पक्षहरूले त्यसलाई कसरी हामीले त्यहाँ चाहिँ टिकाउन सकिन्छ भन्ने कुरामा त्यही शैक्षिक गुणस्तर अथवा स्मार्ट विद्यालय बनाएर भौतिक होइन पूर्वाधारको विकास गरेर सबैले विश्वास गर्न योग्य टिचर राख्ने र त्यहाँको चाहिँ पूर्वाधारको विकास गर्यो भने अवश्य पनि विद्यालयमा चाहिँ टिकाउन सकिन्छ, सिकाउन सकिन्छ, बिकाउन सकिन्छ। त्यो चाहिँ ढुक्क छ हामी।
जस्तो अब तपाईँको बाल विकासमा भर्ना भएका विद्यार्थीहरू चाहिँ रहनु पर्यो।
हजुर हो, बाल विकासको बच्चा यथावत रूपमा चाहिँ 12सम्म
जस्तो 8सम्म त विद्यार्थीहरूको विकल्प छैन, सरकारले जुन पाठ्यक्रम बनाएको छ त्यही अनुसार हो। 8देखि बरु चुज गर्न मिल्ने भएको भएर विद्यार्थी घट्नु स्वाभाविकै हो होइन।
त्यसैमा रहनु। हजुर स्वाभाविक हो। हजुर
त्यो बेलासम्म चाहिँ अब अभिभावकले राख्छ कि राख्दैनौ भनेर भर्ना गर्न पनि नमिल्ने, विद्यालयको पनि चुनौती नै हो यो कुरा चाहिँ।
नमिल्ने चुनौती। हजुर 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 हजुर
जस्तो यो सेतो गुराँसले पनि सहयोग गरेको छ भन्नुभयो, यसले चाहिँ शैक्षिक विकासमा, शैक्षिक गुणस्तरमा कस्तो खाले सहयोग गरिरहेछ?
हजुर। सेतो गुराँस बाल विकास संस्थालाई हामीले विद्यालयले अथवा पहिल्यै एउटा चाहिँ शर्त के भएर रहेछ भने त्यहाँ जग्गा दिने र त्यो 10 धुर जग्गा दिइसकेपछि त्यो त्यही भवनमा बाल विकास भने सेतो गुराँसको आफ्नो निजी भवन बनाउने र त्यहीँबाट चाहिँ तालिमदेखि लिएर त्यहीँ अफिस सञ्चालन गर्ने भनेर उहाँहरूले चाहिँ त्यसरी लिनुभएको रहेछ। र अहिले यो अहिलेको अवस्थासम्म 2 तला चाहिँ भवन चाहिँ बनेको छ र कहिलेकाहीँ त्यहाँ तालिम पनि सञ्चालन गर्नुहुन्छ, त्यही सेतो गुराँसले त्यहाँ तालिम पनि हुन्छन् र नभए चाहिँ त्यहाँको भवनमा अहिले तल्लो भवनमा चाहिँ बाल विकास कक्षा हाम्रो विद्यालयकै नानी बाबुहरू पढ्नुहुन्छ र त्यहीँ रमाएर पढ्नुहुन्छ, त्यही शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ र राम्रो छ, एकदमै चाहिँ आकर्षक पनि छ।
र त्यसलाई हामीले चाहिँ के अरे यथावत राखेर होइन, यो सेतो गुराँसले त्यसबाहेक बाल विकास संस्थाले एउटा चाहिँ कर्मचारी राख्नु भएको छ। त्यो कर्मचारी हुनुहुन्छ, त्यहाँ पनि हामीले त्यो सिकाउनको लागि बच्चाहरूलाई पनि सहयोग गर्नुहुन्छ। अनि त्यो सानो नानी बाबुहरूलाई त अब दिसा पिसाबदेखि हरेक कुराहरू कपडा लगाइदिनेदेखि लिएर सबै काम चाहिँ गरिदिनु पर्यो हो। त्यो सबै गर्नको लागि उहाँले पनि सहयोग गर्नुभएको छ। र त्यसपछि शैक्षिक सामग्री वितरण गर्ने अनि पोसाकहरू दिने 40-42 जना लगभग हाम्रो विद्यालयलाई पनि पढाइमा चाहिँ एउटा हौसला प्रदान गर्न शैक्षिक सामग्री पोसाकहरू दिने गर्नुहुन्छ। र खेलकुदको क्षेत्रमा पनि जस्तै फुटबल, क्रिकेट चाहिँ यिनी खेलहरूमा, भलिबल यिनी खेलहरूमा पनि एउटा विद्यालय विद्यालयको प्रतियोगितात्मक कार्यक्रम हुन्छ कि हाम्रा त्यहाँ तिनी इच्छुक चाहिँ नानी बाबुहरूलाई खेलतिर चाहिँ रुचि भएका नानी बाबुहरूलाई एउटा प्रशिक्षक पठाएर 3 जना प्रशिक्षक जानुहुन्छ बिहान बेलुकी, त्यो टाइम मिलाएर उहाँहरूले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। त्यहाँ हाम्रा नानी बाबुहरू खेलिराख्नु भएको छ र आफ्नो समय मिलाएर त्यो पनि चाहिँ यो सेतो गुराँसले गरेको सहयोग हो। यिनी कुराहरूमा सहयोग पाइएको छ।
जस्तो सेतो गुराँसले सहयोग गरेको छ भन्नुभयो विभिन्न खेलकुदका कार्यक्रमहरूमा, जस्तो विद्यालयले पनि अतिरिक्त क्रियाकलाप त गर्छ होला, अतिरिक्त क्रियाकलापमा बाहिर पनि भाग लिन जान्छ होला, विभिन्न यिनी तपाईँले भनेका जति पनि गतिविधि छन् खेलका, यी चाहिँ नगरपालिकाले नै नगर स्तरीय गरे हुन्छ, जिल्ला स्तरीय गरे हुन्छ, त्यसोमा सहभागिता कतिको जनाउनुहुन्छ?
हजुर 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 गरे गरे। ए त्यसमा हाम्रो विद्यार्थी नानी बाबुहरू चाहिँ एकदमै त्यस्तोमा जानुहुन्छ र एउटा रेड क्रसले चाहिँ आयोजना गरेको चाहिँ कार्यक्रममा हाम्रो चाहिँ 10 कक्षाको शर्मिला, 9 कक्षामा पढ्ने एउटा सबिना खड्का अत्यन्तै पढाइमा चाहिँ पनि एकदमै टाठा, अत्यन्तै राम्रो चाहिँ शिक्षा उपलब्धि छ उहाँहरूको।
हजुर।
र ए ग्रेडमै एजिपिए नै ल्याउनुहुन्छ उहाँहरूले हरेक कक्षामा। र त्यस्तै किसिमले अहिले चाहिँ त्यो प्रतिस्पर्धात्मक कार्यक्रममा वक्तृत्वमा प्रथम नगरमा प्रथम चाहिँ आधारभूत तहमा प्रथम भएर पनि आइन् र त्यस्तै किसिमले द्वितीय स्थान पनि प्राप्त गरेका चाहिँ 10 कक्षाको शर्मिलाले प्राप्त गरिन्। र विविध कार्यक्रममा एउटा नगर स्तरीय प्रतियोगितात्मक कार्यक्रममा हाम्रो नानी बाबुहरू हाम्रो विद्यालयले पनि चाहिँ धेरै क्षेत्रमा चाहिँ उत्कृष्ट भएर चाहिँ पुरस्कृत हुनुभएको छ, ती नाम भइराख्नुभएको छ र हामीले चाहिँ त्यस्ता कार्यक्रममा निरन्तर रूपमा हामीले पठाइराख्ने गर्छौँ।
जस्तो ठ्याक्क के अरे 1 GPA 4 GPA नै ल्याउने, ए ल्याउँछन् है भन्नुभयो होइन, त कस्तो छ एसईको रिजल्ट?
4 GPA हजुर हजुर। एसईको रिजल्ट हेर्दा हामीले गत वर्ष 81मा पनि हाम्रो नानी बाबुहरू लगभग चाहिँ 50% विद्यार्थी जम्मा चाहिँ हाम्रो चाहिँ लगभग कतिभन्दा 35 जना विद्यार्थी हुनुहुन्थ्यो, त्यसमा चाहिँ 15 जना चाहिँ पास हुनुभयो यो चाहिँ के अरे एसीमा।
हजुर
र अहिले पनि हाम्रो चाहिँ 82 सालमा पनि हाम्रा लगभग चाहिँ 35 जना बच्चा चाहिँ नानी बाबुहरूले एसी दिनुभएको थियो।
हजुर।
35 जना दिएको मध्ये हाम्रा 15 जना अहिले पास हुनुभयो। 15 जनाले एसी उत्तीर्ण गरेर अनि एकजना सिन्धु विक त हाम्रो चाहिँ कान्तिमा म नै गएर ल सर यस्तो चाहिँ के अरे अवस्था छ, उहाँलाई चाहिँ पढ्नलाई सहयोग गर्नु पर्यो भनेर मैले गोविन्द त्यहाँ कान्तिका प्रहरसँग चाहिँ कुरा राखेँ र भन्दा उहाँले चाहिँ सहज स्वीकार गर्नुभयो र अत्यन्तै छात्रवृत्तिमा निःशुल्क रूपमा चाहिँ उनले +2 पढ्नलाई, साइन्स पढ्नलाई उनले चाहिँ भर्ना भएकी छन्, त्यहीँबाट उत्तीर्ण गरेकी हुन्। र त्यस्तै अन्य नानी बाबुहरू पनि पढाइमा चाहिँ राम्रै किसिमले सन्तोषजनकले चाहिँ उत्तीर्ण भएको अवस्था छ। र 12मा पनि लगभग हाम्रो चाहिँ 48%, अहिले 12 कक्षामा पनि 48% लगभग चाहिँ 12 चाहिँ के अरे 48 जना ए के अरे सरी यहाँ चाहिँ 13 जनामा हाम्रो चाहिँ 6 जना पास हुनुभएको छ। र त्यति चाहिँ बच्चाहरू चाहिँ ले 12 कक्षा अहिले पास गर्नुभयो। र अरू कक्षामा पनि हाम्रो अब त्यहाँको अवस्था हेर्दा अत्यन्तै विपन्न वर्गका, निम्न वर्गका चाहिँ नानी बाबुहरू आउनुहुन्छ र पढाइमा अत्यन्तै कमजोर, एकदमै कमजोर बच्चा नानी तिनी बच्चाहरूलाई हामीले चाहिँ भर्ना गर्छौँ। किनभने अब अन्त धेरै चाहिँ अब फेल गरेर पनि त्यसरी चाहिँ उनीहरूले पढ्न पाउने त नैसर्गिक अधिकार हो। त्यसरी पढ्नैबाट चाहिँ वञ्चित भएर त्यसरी चाहिँ भएका बच्चाहरूलाई पनि हामीले त्यहाँ भर्ना गर्छौँ। भर्ना गएर 1-2 महिना चाहिँ हामीले चाहिँ उनीहरूलाई एउटा अक्षरै नचिनेकालाई पढ्नै सिकाउन भनेर अहिले पनि पढाइराख्नु भएको छ। हाम्रो एकजना शिक्षकले यो 12-13 जना नानी बाबुहरूलाई त्यो पढ्नै नजानेका, अङ्ग्रेजी पनि नेपाली पनि कुनै पढ्नै नजानेका, अक्षरै अब शब्द चाहिँ फुटाल्न नसक्ने त्यस्तो नानी बाबुहरूलाई हामीले एउटा सेक्सनमा अहिले बेलुका बेलुका 5 बजेदेखि 4 बजेदेखि 5 बजेसम्म हाम्रो चाहिँ एकजना म्याडमले पढाउनुहुन्छ र त्यसरी हामीले चाहिँ त्यो पढ्न पाउने चाहिँ उनीहरू सकेसम्म हामीले पढाउन सिकाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोचका साथ हामीले त्यो क्लास दिएका छौँ। र अब पक्कै 1-2 महिनामा सिक्नुहुन्छ र अनि त्यहाँबाट पढ्न सक्ने भएपछि उहाँहरूको खुसी, उहाँहरूको पढाइको त्यो नै हाम्रो चाहिँ एउटा सफलता हो। हामीले त्यही भन्छौँ।
भनेपछि तपाईँहरूले त्यहाँ जस्तो ठाउँ क्षेत्र हेर्दाखेरि अहिले ठ्याक्कै पहाडी एरियाबाट झरेका अलि हाइफाई लेभलको बस्ती पनि विकसित भइरहेको छ।
हजुर।
त्यो हुँदाहुँदै पनि त्यहाँ चाहिँ निम्नवर्गीय परिवारको र विपन्नै परिवारको विद्यार्थीहरू धेरै हुनुहुन्छ।
हजुर, त्यहाँ अटो चलाउनेका अनि ज्यालादारी श्रमिक काम गर्नेहरूका र त्यस्तै अधिकांश त्यस्तो चाहिँ बच्चा त्यस्तो आमा बुवा हो त्यस्तै गरे। अनि फेरि कतिपय बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ, आमाले मात्रै कोठा लिएर काम गरेर नानी बाबुहरूलाई पढाएको अवस्था छ। त्यस्ता किसिमका नानी बाबुहरूबाट हामीले निःशुल्क टोटल्ली केही पनि चाहिँ हामीले पैसा लिँदैनौँ। त्यही अलिअलि दिन सके परीक्षाको खर्च हुने चाहिँ दिनुहुन्छ, नभए अरू हामीले लिएका छैनौँ। पुरै छात्रवृत्तिमा चाहिँ हामीले निःशुल्क रूपमा हामीले पढाएका छौँ र उहाँहरूले आफ्नो व्यथा कि आफ्नो दुःख पोख्नुहुन्छ। उल्टै हामीले चाहिँ विद्यालयले सहयोग गर्नुपर्ने अवस्था छ उहाँहरूको हेर्दाखेरि। त्यस्तो अवस्थाका नानी बाबुहरूले त्यहाँ पढ्नुहुन्छ र त्यो चाहिँ एउटा हामीलाई त्यही खुसी लाग्छ उहाँहरू पढे।
जस्तो तपाईँको कुराबाट के बुझ्नु पर्यो भने विद्यालयले त्यस्ता विद्यार्थी राखेर जसरी 48-50% रिजल्ट ल्याएको छ त्यसलाई चाहिँ उपलब्धि मानिरहेको छ।
हजुर हजुर। अब
सिकाउँदै जाँदाखेरि जति पर्फेक्ट हुन्छन् सिकाइरहनु भएको छ।
हजुर, एकदमै त्यो चाहिँ के भने अन्त अरू विद्यालयहरूले फिल्टर गरेर जान्ने जान्ने विद्यार्थीहरू चाहिँ राखेर पढाउनुहुन्छ भने हामीले अत्यन्तै सबभन्दा कमजोर बच्चाहरूलाई चाहिँ राखेर कमजोर बच्चाहरूलाई सिकाएर त्यहाँ चाहिँ हामीले चाहिँ के अरे चाहिँ पास गराएर हामीले पठाउँछौँ र त्यस्तो किसिमको चाहिँ हामीले गरेका छौँ। त्यही नै हामीलाई खुसी लाग्छ, गर्व लाग्छ।
अब विद्यार्थी सङ्ख्याका हिसाबले पनि ठिकै रहेको र तपाईँहरूले जसरी भन्नुभयो अभिभावक पनि जस्तो विद्यालयले राम्रो रिजल्ट ल्याउनलाई चाहिँ अभिभावक पनि सचेत हुनु पर्यो।
हजुर,
सचेत अभिभावक भएको ठाउँमा चाहिँ रिजल्ट प्राय राम्रो नै आउँछ।
राम्रो हुन्छ। हो,
तपाईँले चाहिँ अभिभावकलाई सचेतना वृद्धि गर्नलाई के गर्नु भएको छ? यो भनेको त समस्या भयो, अभिभावक नहुँदासम्म विद्यार्थी राम्रो हुने भएन।
हजुर हजुर हजुर। ल, धन्यवाद। यो विद्या सचेतनामूलक कार्यक्रम अत्यन्तै आवश्यक छ। यो बालबालिकाहरूलाई एउटा चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्न यो चाहिँ के अरे अभिभावकको अत्यन्तै भूमिका महत्त्वपूर्ण छ। यो अभिभावकहरू सचेत नभएसम्म सबै 18 घन्टा नानी बाबुहरू चाहिँ आफ्नो घरमा हुन्छन्, आफ्नो मामा के अरे मम्मी बाबाको साथमा हुन्छन् भने उहाँहरूलाई एउटा अभिभावकको धेरै सहयोग हुन्छ। जस्तै त्यहाँ उहाँहरूलाई बोलीचालीका कुराहरू, एउटा नैतिकवान बनाउने कुराहरू, पठन पाठनका कुराहरू, घरमा चाहिँ उहाँहरूले अब चाहिँ एउटा पोसाकै नलाइकन आउनुहुन्छ। लगभग अब चाहिँ अरू संस्थागत अरू विद्यालयमा पठाउँदाखेरि है हरेक किसिमका टाई बेल्ट सबै चाहिँ केयर गर्नुहुन्छ भने त्यहाँ विद्यालयमा आउँदाखेरि अब एउटा पोसाक चाहिँ बिना चाहिँ बच्चा पठाउनुहुन्छ भने उहाँहरूलाई हामीले निरन्तर बोलाएर लगभग चाहिँ विशेष कक्षा शिक्षकलाई बढी हामीले चाहिँ जिम्मेवार दिन्छौँ।
हजुर।
र कक्षा शिक्षकले यदि एउटा कक्षामा चाहिँ ती उहाँहरू अनुशासनहीन हुनुभयो अथवा पोसाक नलाइकन आउनुभयो अथवा त्यस्तो भयो भने कुन कक्षा शिक्षकहरूको कुन कोठामा त्यस्तो भयो, कुन कक्षाका नानी बाबुहरूले त्यो गरे, त्यसमा चाहिँ हामीले स्पष्टीकरण कक्षा शिक्षकलाई लिन्छौँ। र त्यो उहाँ बच्चाहरू आउनु भएन भने पनि हामीले प्रत्येक चाहिँ कक्षा शिक्षकले बच्चा नआएको चाहिँ किन आएन त भनेर उहाँहरूलाई जानकारी गराउनुहुन्छ, किन बच्चा आएन भनेर सोध्नुहुन्छ, फोन गर्नुहुन्छ। र अनि त्यहाँ त्यसपछि उहाँहरूले यस्तो यस्तो भएर हो भनेर जनाउनुहुन्छ। नभए चाहिँ बच्चाले जानकारी बिना चाहिँ लगभग चाहिँ अहिले धेरै चाहिँ जानकारी बिना बच्चा बसेको छैन। इन्फर्म दिएर मात्रै चाहिँ दिएर बच्चा बिदामा बस्नुहुन्छ। र त्यसपछि हामीले अभिभावकलाई एउटा अन्तर्क्रिया कार्यक्रम निरन्तर हामीले जोडेका छौँ।
एउटा अभिभावकसँग चाहिँ नजिक भइएन भने, विद्यालय अभिभावकसँग टाढा रह्यो भने बच्चा पनि चाहिँ के अरे पठन पाठनमा पढाइमा चाहिँ एकदम कमजोर हुन्छ। पठन पाठन बच्चालाई माथि चाहिँ उठाउनको लागि अभिभावकसँग निरन्तर सहयोग र गर्नको लागि हामीले निरन्तर अन्तर्क्रिया कार्यक्रम राखेका छौँ, सचेतना कार्यक्रम राखेका छौँ र त्यो सचेतना कार्यक्रमले अत्यन्तै बच्चाहरू हामी र अभिभावकहरू हामी सँगै चाहिँ हामी हुन्छौँ र अभिभावकका कमी अभिभावकले के बच्चालाई के सहयोग गर्नु भएन, बच्चाका कमी कमजोरीहरू के छन् अभिभावकले बताउनुहुन्छ, अनि विद्यालयका चाहिँ कमी कमजोरी पढाइका बुझेको नबुझेका कुराहरू बच्चाले पनि त्यहाँ हामीसँग भन्न पाउनु भन्नुहुन्छ। त्यो पनि के अरे 2 दिन अगाडि मैले चाहिँ कक्षा 10 को पनि हामीले अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ र त्यसमा चाहिँ अभिभावकलाई त्यस्ता अन्तर्क्रिया कार्यक्रममा सचेतना दिने कुरा, विद्यार्थीहरूका होइन एउटा चाहिँ घरका मोबाइल बढी प्रयोग गर्ने कुराहरू चाहिँ भन्नुहुन्छ र त्यसलाई अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ अभिभावकले खेल्ने भूमिका, हामीले चाहिँ एउटा बच्चालाई होइन एक्लै राखेर सम्झाउने कुरा र अनि कक्षा शिक्षकले विषयका शिक्षकले सम्झाउने कुरा त्यसलाई हामीले निरन्तर गरेका छौँ। केही चाहिँ कमी भएको छ पक्कै पनि, त्यो अभिभावक सचेत भएर होला र बच्चाहरू पनि अलिकति सचेतनामा होइन बढी भएर होला, अलिकति अनुशासन र पठन पाठनका कुराहरूमा सुधार भएको छ अहिलेका दिनहरूमा अलिकति सुधार भएको छ।
त्यो भनेको बिस्तारै हुने कुरा भयो होइन, आजको भोलि नै रिजल्ट निकाल्छु भनेर त सम्भव भएन।
बिस्तारै हुने। हजुर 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 अझै हजुर सही कुरा।
तपाईँ नेपाल शिक्षक महासङ्घको बुटवल उपमहानगरपालिकाको पनि अध्यक्ष हुनुहुन्छ।
ठिक भन्नु। हजुर हजुर। यो
यो यसबाट खास के गर्नुहुन्छ, विद्यालयलाई के हेर्नुहुन्छ, प्रत्यक्ष यस्ता संस्थाहरूले के फाइदा गर्छन् विद्यालयलाई?
ए ए ए हजुर धन्यवाद। यो के छ भने नेपाल शिक्षक महासङ्घ भनेको यो शिक्षक कर्मचारीहरूको एउटा छाता संस्था हो।
हजुर,
यसमा कर्मचारी नि सबै त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ र शिक्षक पनि सबै हुनुहुन्छ।
जस्तो शिक्षकका धेरै छन् यहाँ चाहिँ शिक्षक कर्मचारी सबै।
हजुर सबै हुनुहुन्छ। शिक्षक कर्मचारी सबैको छाता चौतारी संस्था हो यो शिक्षक महासङ्घ भनेको। यो शिक्षक महासङ्घ एउटा अभिभावक संस्था पनि हो। यो अभिभावक संस्था भएको हुनाले शिक्षकका अप्ठ्यारा जस्तै कसैलाई परले चाहिँ होइन चाहिँ उ गर्नुभएको छ, शिक्षकहरूलाई कर्मचारीहरूलाई होइन त्यो चाहिँ समस्यामा पर्नुभएको छ अथवा सरुवा बढुवाका कुराहरूदेखि लिएर पेसागत हकहितको लागि लड्ने चाहिँ संस्था, पेसागत हकहितको लागि र शैक्षिक गुणस्तरमा पनि अभिवृद्धि कसरी गर्न सकिन्छ बच्चाहरूलाई चाहिँ होइन यस्तो प्रतियोगितात्मक कार्यक्रम गरेर हुन्छ कि विविध कार्यक्रमहरूलाई जसरी हुन्छ हामीले शैक्षिक गुणस्तर र विद्यार्थीहरूलाई राम्रो चाहिँ पठन पाठनमा गुणस्तर वृद्धि गर्न पनि हामी चाहिँ त्यस्ता कार्यक्रम पनि राख्छौँ। र एउटा त्यस चाहिँमा म शिक्षक महासङ्घको चाहिँ नगरको अध्यक्ष भएको हुनाले मलाई बुटोल उपमहानगरपालिकाले एउटा नगर शिक्षा समितिमा मलाई सदस्यको रूपमा बैठक हुँदा बोलाउनुहुन्छ र शिक्षाको गतिविधि जो नगरभित्रका कुराहरू त्यहाँ हामीले एउटा सहयोगको कुरा जस्तै अहिले अस्ति मात्रै त्यो एउटा अनुदान नगरबाट अनुदान थुप्रै विद्यालयहरूले अनुदान पाउनुभएको छ। गत वर्ष हाम्रो जितेश्वरी माध्यमिक विद्यालयमा पनि नगर अनुदान निभावीको चाहिँ प्राप्त गरेका थियौँ र अहिले पनि जुन अहिले भदौतिर चाहिँ मैले मेयर साहबसँग भेटेको थिएँ र एउटा बाल विकास चाहिँ अनुदान दिनु पर्यो सर भनेको, अनि भदौतिर चाहिँ गराउँदा सर भन्नुभएको छ। त्यस्तै किसिमले धेरै चाहिँ अनुदानमा पनि शिक्षक व्यवस्थापन गरेर त्यस्तो चाहिँ एउटा शिक्षाको समितिको चाहिँ प्रतिनिधित्व गर्दै एउटा शिक्षाको नगरको बैठकहरूमा पनि उपस्थिति भएर आफ्ना चाहिँ एउटा गुनासाहरू शिक्षकहरूका गुनासाहरू सबै राख्ने पनि अवसर मिलेको छ र त्यो चाहिँ एउटा त्यो भएको छ। धन्यवाद।
जस्तो अब धेरै कुराहरू जितेश्वरी माविका गरिराख्दाखेरि 75 सालदेखि प्रधानाध्यापकको रूपमा हुनुहुन्छ, अब विद्यार्थी सङ्ख्याका हिसाबले पनि सन्तोषै हुनुहुन्छ तपाईँहरू।
हजुर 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 ठिकै ठिकै छ। हजुर हजुर।
अब चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ? अबका योजनाहरू
अब विद्यालयलाई अगाडि बढाउन फड्को मार्न अत्यन्तै अहिलेको संस्थागत विद्यालयसँग पनि सामुदायिक विद्यालयसँग अत्यन्तै स्वच्छ प्रतिस्पर्धा, स्वच्छ हजुर स्वच्छ प्रतिस्पर्धा गर्नुपर्ने छ र हजुर हजुर हजुर
सामुदायिकैसँग पनि छ प्रतिस्पर्धा। पहिला हामीले संस्थागतसँग मात्रै भन्थ्यौँ होइन, सामुदायिक र संस्थागतको मात्रै प्रतिस्पर्धा हुन्थ्यो, तर अहिले त सामुदायिक समुदायको पनि प्रतिस्पर्धा छ नि।
अहिले प्रतिस्पर्धा छ एकदम, कसरी विद्यार्थी चाहिँ पढाउने भन्नेमा एकदम प्रतिस्पर्धामा नि हुनुहुन्छ विद्यालयहरू। र त्यसमा एउटा प्रतिस्पर्धाकै क्रममा हामीले जबसम्म विद्यालयमा विद्यार्थी राम्रो शैक्षिक गुणस्तरमा चाहिँ होइन अभिवृद्धि गर्न सकिन्न तबसम्म विद्यालय हरेक चाहिँ क्षेत्रबाट यसो भौतिक विकास, शैक्षिक गुणस्तरदेखि अभिभावकलाई सचेतना गराउनेदेखि कुरा र प्राविधिक एउटा प्रविधि मैत्री भएको हुनाले प्रविधिलाई जोडेर, प्रविधिसँग जोडेर र हाम्रा शिक्षक साथीहरूलाई एउटा एआईको चाहिँ मैले केही समयभित्रै मैले एआई सम्बन्धी चाहिँ एआईबाट कसरी नानी बाबुहरूलाई सिकाउने भनेर एआई ट्रेनिङ चाहिँ राख्ने चाहिँ मैले भनेको छु र त्यही अनुसार योजना पनि छ। र त्यो एउटा बैठक राखेर भनौँ न एआई सम्बन्धी चाहिँ एउटा तालिम दिएर शिक्षक साथीहरूलाई तालिम दिएर एआईसँग नजिक बनाएर प्रविधि मैत्री बनाएर अलि चाहिँ हामीले सिकाइयो भने अवश्य पनि हामीले चाहिँ के त नानी बाबुहरू सबै जति भर्ना हुनुभएको छ सबै पास हुनुपर्छ, सबैले जान्नुपर्छ, सिक्नुपर्छ र सबै खुसी साथ रमाएर पढ्ने वातावरण बनाउनु पर्छ र त्यसमा हामी चाहिँ लागिरहेका छौँ। र यो अहिलेको चुनौती भनेको लगभग चाहिँ हामी सबै विद्यालयसँग अहिले चाहिँ अभिभावकको चाहिँ एउटा मन जित्न सकेनौँ भने विद्यालयप्रति विश्वास हैन, यो विद्यालयमा पठन पाठन हुन्छ, हाम्रो नानी बाबुहरू पठाएपछि अवश्य हामीले यहाँ पढाउनुहुन्छ, पाठ राम्रो चाहिँ शिक्षा पाउँछन् भन्ने किसिमको चाहिँ हामीले त्यो विश्वास जित्न चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र ती उपायहरू अवलम्बन गर्दै छिटै आउने वर्षमा हामीले अवश्य विद्यालयमा चाहिँ केही चाहिँ सुधारका सङ्केतहरू हामीले ल्याउनेछौँ र त्यसैतिर हामी चाहिँ अगाडि बढ्ने नै छौँ। हस्, हजुर, अगाडि बढ्नेछ।
यही अनुसार अगाडि बढिरहनु भएको छ। ठिक छ, तपाईँहरूको योजना जसरी लागिरहनु भएको छ त्यही अनुसार योजना सफल हुँदै गएर विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउनुहोस्।
हजुर हजुर
जसो वडाले पनि धेरै सहयोग गर्न सक्छ, तपाईँको एउटै मात्र विद्यालय भएको हिसाबले पनि सहयोग हुन सक्छ।
हजुर हजुर हजुर। वडाबाट भौतिक जस्तै अहिले गत वर्ष पनि 4 लाख विनियोजन गरेर हामीले चाहिँ डेस्क बेन्च बनाउन हामीले चाहिँ सफल भयौँ। र त्यसै वडाले अनि नगरले, सङ्घबाट, प्रदेशबाट, सबै सरकारबाट र सबैको सहयोगबाट एउटा एउटा सामाजिक संस्था भएको हुनाले एउटा चाहिँ के अरे सबै नानी बाबुहरू उज्जवल एउटा भविष्यका कर्णधार भएको हुनाले होइन उनी नानी बाबुहरूको चाहिँ उन्नति, उनीहरूको शैक्षिक चाहिँ उन्नतिकै सबैको चाहिँ एउटा सरोकारको क्षेत्र भएर उनीहरूको चाहिँ उन्नति नै सबैको उन्नति हो।
हजुर,
त्यसरी हो सबै चाहिँ त्यसैमा चाहिँ लाग्ने चाहिँ हामीले।
हस्, विद्यालयलाई अझै राम्रो गराउनु होला। फेरिका दिनमा पनि यसरी नै संवाद गर्ने अवसर मिलोस्।
हस् त हजुरले पनि यो मिडियाबाट पनि यस्ता चाहिँ एउटा माथि बढेका विद्यालय र आधारभूत तहभन्दा नि यो बिचमा पढेका यो प्रस्तावित विद्यालय, दरबन्दी नपाएका विद्यालयहरूलाई अलिकति हजुरहरूले पनि एउटा प्रमोट गर्ने, एउटा विकास गर्न त्यस्तोलाई जोड दिएर यिनीहरूको पनि चाहिँ तिनी विद्यालयहरूको पनि एउटा शैक्षिकदेखि भौतिक विकासदेखि सबै कुराहरू अगाडि बढ्नलाई मिडियाकर्मीहरूले हजुरहरूले पनि अलि राम्रो सकारात्मक चाहिँ प्रचार गरिदिनु होला, माया गर्नुहोला, त्यस्तालाई चाहिँ सहयोग गर्नुहोला भन्ने चाहिँ आशा गर्दै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले जितेश्वरी माध्यमिक विद्यालय जुन बुटवल 13मा रहेको छ सोही विद्यालयका प्रधान अध्यापक उपेन्द्र गेवालीसँग कुराकानी गर्यौं।
हस्।
विद्यालयको शैक्षिक अवस्था, भौतिक अवस्था र समग्र विद्यालयका गतिविधिसँगै कार्यक्रम शिक्षालयको आजको लागि छुट्याइएको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।